तपाईँहरूलाई खास धेरै पत्याएनन् या जनताकोमा तपाईँहरू खास धेरै पुग्न सक्नु भएन?
स्वीकारेको छु। पुग्न सकिनौँ, हाम्रो विषयवस्तु राख्न सकेनौँ, अब सङ्गठन विस्तार गर्न सकिएन, भ्याइएन। अब पार्टी स्थापना गरेको 2 महिनाको तपाईँको चाहिँ नि समयपछि हामीले चुनावमा भाग लिएको हो। धेरै ठाउँमा पुग्न पाइएन, फेरि आचार संहिता भन्ने लगाइदिएको थियो होइन, अनि त्यो फागुन 4 देखि 18 सम्म मात्रै है भन्ने छ, पाइएन होइन।
त्यो अवधिमा त धेरै अरू गतिविधि सार्वजनिक रूपमा गर्न पनि पाइएन।
त्यो हिसाबले चाहिँ नि तपाईँको ऊ भयो अनि धेरै रिस्ट्रिक्सन्स थिए। तथापि त्यो चुनावलाई चुनावको माहौल बनाउनका लागि चाहिँ श्रम संस्कृतिले, हर्क साम्पाङले, उसको टिमले ठुलो भूमिका चाहिँ खेलेको थियो।
तर तपाईँ यसरी
अरूलाई चुनावै लागेको थिएन, हामी त्यसरी लागेको थियौँ क्या।
तपाईँलाई यस्तो लाग्छ जे तपाईँहरूले उपलब्धि हासिल गर्नुभयो र जस्तो प्रकारको मत प्राप्त गर्नुभयो, आज आधिकारिक रूपमा कानुनी रूपमा त तपाईँहरू राष्ट्रिय दल हो, तर तपाईँहरूको उपस्थितिको बाहुलता हेर्ने हो भने चाहिँ तपाईँहरू कोशी प्रदेशको दल भन्नुभयो।
सर्टिफिकेट पाउने बित्तिकै। हो, यस्तो छ, त्योभन्दा पनि हामी राष्ट्रिय दल हो होइन। जुन मापदण्ड छ त्यो अनुसार राष्ट्रिय दल भन्नुपर्छ भन्ने जुन एउटा क्लज छ त्यो क्लजलाई हामीले पार गऱ्यौँ, राष्ट्रिय दल नै हो। तथापि अब विस्तार गर्ने समय भइदिएन कि, त्यसले गर्दाखेरि हो। तर भविष्य उज्जवल छ, म त आशावादी छु, विश्वस्त पनि छु।
तर यो पटकको चुनावमा तपाईँले जे अपेक्षा र जे प्रोजेक्सन गर्दै हुनुहुन्थ्यो नि, ती धेरै कुरा पुरा भएनन्। जस्तै मैसँगको अन्तर्वार्तामा तपाईँले बालेन झापाबाट चुनाव जित्दैनन् भन्नुभएको थियो।
होइन, त्यो त तपाईँको उहाँहरूले मलाई त्यसै भन्नुभएको थियो होइन। त्यो साइकोलोजिकल वार पनि हो कि इलेक्सन भनेको होइन।
जस्तालाई तस्तै हो,
मान्छेले झन्डा देखाउँछ, झन्डा देखाउँछ, पोस्टर टाल्छ, हल्ला गर्छ है, भाडामै भए मान्छे लिएर हिँड्दै भन्छ, हिँडाउँछ मान्छे।
त्यसलाई प्रमाणको रूपमा नहेरौँ।
त्यो मनोबल अर्को गिराउनका लागि मान्छेले त्यो भनिरहेको हुन्छ कि इलेक्सन्समा। अनि त्यसले गर्दा उहाँहरूले पनि त्यसो भन्नुहुन्थ्यो, हामीले पनि भन्थ्यौँ, त्यो चिज हो। तर अब रिजल्ट आइगयो,